मोरङको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 7 डङ्ग्राहाका 40 वर्षीय दिनेश कुमार माझी सडक निर्माण भइरहेको रिटेनिङ वालको निर्माणको काम गुणस्तरीय नभएको भन्दै रोक्न माग राख्दै 1,32,000 भोल्टको प्रसारण लाइनको पोलमा चढेका 11 घण्टापछि ओर्लिएका छन्।
छैन, मैले जति बेला म चढ्दाखेरि मैले फोन गर्दाखेरि मेरो फोन रिसिभ गर्नु भएन।
शनिबार बिहानै करेन्ट प्रवाह भएको बिजुलीको पोलमा चढेका उनलाई गाउँपालिकाका अध्यक्ष जितनारायण थापा मगर र उपाध्यक्ष अमृता कुमारी गच्छादार थारूले माग पूरा गर्ने आश्वासन दिएपछि आफै ओर्लिएका हुन्।
मेरो माग चाहिँ एउटै छ, अहिलेका त तिनजना छन् नि, त्यो उपमेयर, मेयर र यहाँ आउनु पर्यो, म झरिहाल्छु अटोमेटिक। जुन मैले हाई टेन्सन चढेँ नि, त्यो गल्ती हो, अपराध हो। जुन उनीहरू आउँछ नि, म उनीहरूको अनुहार हेरेर म आएर सरेन्डर गरिदिन्छु।
माझीले आफ्नो मागलाई बेवास्ता गरे आत्मदाह गर्ने चेतावनी समेत दिएका थिए। अध्यक्ष थापा मगरले उनी पोलमा चढेको ठाउँमा पुगेर उनको माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि माझी खम्बाबाट तल झरेका हुन्। सडक किनारमा टेवा पर्खाल निर्माणमा रोक लगाउन माग राखेका बुढीगङ्गा गाउँपालिका 7 डङ्ग्राहाका 40 वर्षीय दिनेश माझी शनिबार बिहान 6:30 बजे 1,32,000 भोल्टको प्रसारण लाइनको खम्बामा चढेका थिए। यसअघि धादिङमा एक व्यक्ति बिजुलीको पोलमा चढेपछि विद्युत प्राधिकरणले लाइन बन्द गरेर नेपाली सेनाले ओह्रालेको थियो। त्यसबेला प्राधिकरणले लाखौं रुपैयाँ गुमाएको थियो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।